यस्तो अवस्थामा भेटिए भाटभटेनी सुपरमार्केटमा जलेका शवहरू। काठमाडौँको चुचेपाटी स्थित भाटभटेनी सुपरमार्केटमा भदौ 24 र 25 गते जेनजी आन्दोलनको क्रममा आगजनी भएको थियो। आन्दोलनका क्रममा प्रदर्शनकारीहरूले सुपरमार्केटमा आगो लगाउँदा घटनास्थलमा रहेका कर्मचारी र सामानहरू निकै नष्ट भएका थिए। सुपरमार्केटमा लागेको आगो नियन्त्रणका क्रममा फेला परेका 6 जनाको शव पूर्ण रूपमा जलेको छ। विशेषज्ञहरूका अनुसार शव यति जलेका छन् कि केवल हड्डी र केही दाँतका अंशहरू मात्रै बाँकी छन्, जसले पारम्परिक पहिचानका विधिहरू जस्तै अनुहार वा अङ्गका निशानबाट पहिचान गर्न असम्भव बनेको छ। प्रहरी टोलीले शवहरूको डीएनए परीक्षण गर्न तयारी गरिरहेको छ, तर अत्याधिक जलेका कारण नमुना सङ्कलनमा कठिनाई भइरहेको छ। यस घटनापछि अनुसन्धानलाई तीव्र बनाइएको छ र शवको पहिचानसँगै आन्दोलनको क्रममा हराएका व्यक्तिहरूको विवरण सङ्कलन भइरहेका छन्। शवको पहिचानसँगै आन्दोलनको क्रममा हराएका व्यक्तिहरूको विवरण सङ्कलन भइरहेको छ। अहिलेसम्म कुनै पनि परिवारले शवको दावी गरेका छैनन्। प्रहरी प्रशासनले घटनास्थलको निरीक्षण र अनुसन्धान जारी राखेको छ।